हेलो एन्ड नमस्ते सबैजनालाई होइन। अनि आज मेरो हातमा यो चाहिँ हाम्रो पोखराको फुपूले पठाइदिनु भएको होइन। अनि यो चाहिँ सोनम, यता सोनम के अरे यता रानीकुवा घरतिर पुर्याइदिनु भनेर होइन, पोखरा फुपूले यो सामान पठाइदिनु भएको छ। यो सामान चाहिँ के हो होइन, यस्तो हेर्दै थाहा पाइसक्नुभयो होला होइन। यो चाहिँ म रानीकुवा पुऱ्याउँदैछु। अनि रानीकुवामा चाहिँ मलाई पनि बोलाउनु भएको छ। आज म पनि गाउँ जान आँटेको छु, त्यही भएर चाहिँ रानीकुवा यो सामान पुऱ्याउन आँटेको। अनि भाला भेट्न पनि जान आँटेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला।
अब चाहिँ हामी रानीकुवा आइसक्यो होइन। लक्ष्मण चाहिँ टक्कलाई पुरा रानीकुवामा यो अफरोड छ नि त, अफरोड भएपछि यहाँ चाहिँ पुलिसहरू पनि हुँदैन, त्यति गाडीहरू पनि हिँड्दैन नि त। त्यो यहाँ लक्ष्मण अलिअलि स्पिड कुदाउनु चाहिँ आउँदो रहेछ पहिला। अनि त्योहरू चाहिँ लक्ष्मण चाहिँ स्पिड कुदाउँदै हुन्छ, पुरा हिरो स्टाइलमा स्पिड कुदाउँदै हुन्छ। यता धानहरू चाहिँ एकदम दामी देखिरहेछ आज होइन, धानहरू देख्न सक्नुहुन्छ, आम्मा हरियाली हरियाली है, सब दामी देखिरहेछ के अहिले होइन। यो लक्ष्मण चाहिँ उपर उभिरहेको रहेछ, सक्यो कि सकेन स्कुटी कुदाउनु चाहिँ होइन। अब हात पनि त्यस्तै छ, कुदाउनु चाहिँ कुदाउँछ तर हातलाई धेरै फोर्स चाहिँ दिनु भएन, न फेरि त्यो प्रेस्टिला हालेको छ हातमा, प्रेस्टिलाई के भन्छ त्यो हालेको छ, त्यो फेरि दुख्छ अरे दाइको होइन। त्यो हालेपछि धेरै कुदाउनु सक्दैन। अहिले चाहिँ यहाँ चाहिँ पुरा हरियाली एकदम दामी देखिरहेको छ। आज चाहिँ म पनि गाउँ जान आँटेको छु, गाउँमा योभन्दा झन् हरियालीहरू छ है गाउँको ब्लग।
के अरे को त्यहाँ अगाडि जाऊ, को त्यहाँ अगाडिबाट मेरोमा खोइ मेरो फोन ले न, मेरो फोन 957759 957759।
अब लक्ष्मण दाइ चाहिँ
को तलबाट के अरे धानबारीहरू देखाउँदा मजाले।
उपरबाट भिडियो बनाउँदै भिडियो बनाउनु भन्दै हुनुहुन्छ। त्यो धानबारी एकदम दामी देखिरहेछ नि त। अनि त्यो आज चाहिँ यो भिडियो सब दामी बना भनेर चाहिँ मलाई लक्ष्मण चाहिँ स्कुटी कुदाउँछ के। फेरि स्कुटी चाहिँ आफ्नो होइन, यो चाहिँ ग्यारेजको स्कुटी हो। अनि आफ्नो बाइकमा तेल नभएर अहिले ग्यारेजको स्कुटीमा आएर हिँड्ने अवस्था भइसकेको छ हाम्रो चाहिँ। लक्ष्मण दाइ चाहिँ टक्क लगाएर आउँदैछ है। अह हिरो लु। अब लक्ष्मण दाइले बर्थडे गिफ्ट स्कुटी पाइ स्कुटी। अब खतरै कुदाइरहेछ लक्ष्मण दाइले, कुदाउनु चाहिँ खतरै कुदाइरहेछ। हरियालीहरू होइन दामी देखिरहेछ। आज चाहिँ पानी पनि परेको छैन, मौसम पनि एकदम राम्रो छ। अझै अब यहाँ फाइनली घरतिर आइपुग्यो। अनि फाइनली घरतिर आइपुगेपछि चाहिँ यता लक्ष्मण स्कुटी घुमाउँदैछ है। स्कुटी एकदम सजिलो हुन्छ नि त, त्यो घुमाउनु सकिहाल्छ। फेरि बाइक चाहिँ उचाल्नु पनि सक्दैन के। लक्ष्मण दाइले स्कुटी कुदाउँदैछ। अब चाहिँ लड ल लड, त्यहाँ सामान छ, सामान लिएर आउनु, सामान दाइ भन्दा गरेर। चाहिँ लक्ष्मण दाइले स्कुटी यहाँ राखिसक्यो। यो चाहिँ हाम्रो अब फाइनल घर आइपुग्यो। अनि धेरै दिनपछि आयो।
खै ल्याउ त फोन मेरो।
अनि यता खेत यो बारीहरू खन्नुभएको रहेछ, सब्जीहरू एकदम धेरै छ सब्जीहरू होइन, मकैहरू। यता यहाँ पर चाहिँ सोनमलाई दिलले दिनुभएको साइकल पनि छ है। टक्क लगाएर मम्मीलाई यो फुपूले पठाइदिनु भएको सामानहरू ल्याइदिँदैछु।
लगाएर आउँदैछु, धेरै दिनपछि आएँ। सामान चाहिँ गाडी गएर आज
अब
देखिरहेको छ भिडियो टक्क।
चाहिँ घरतिर नै आइपुग्यो। यो चाहिँ यो दिलले दिनुभएको साइकल यहाँ छ अहिले। भित्र जाँदैछौँ। अब चाहिँ यहाँ आइसकेर मम्मीलाई मैले फुपूले चाहिँ भाँडा पठाइदिनु भएको थियो, भाँडाकुँडाहरू पठाइदिनु भएको थियो होइन।
मिठो हुन्छ नि त यो घेरावाला त भयो।
अनि यहाँ चाहिँ हाम्रोमा चाहिँ अलिक भाँडाकुँडा थिएन नि त, अनि भाँडाकुँडाहरू पठाइदिनु भएको थियो। मम्मीले गाउँ जाने पैसा मलाई दिइसक्नु भयो। अब आज दिउँसो म गाउँ जाँदैछु होइन। गाउँको भ्लग पनि फेरि आउँछ, एकदम दामी दामी गाउँको भ्लग आउँछ। अनि यहाँ खोर्सानी देख्न सक्नुहुन्छ होइन, खोर्सानी एकदम दामी दामी छ खोर्सानीहरू एकदम होइन। अब यो खोर्सानी चाहिँ हामी टिपेर लान आँटेछौँ, हामीलाई अलिकति खोर्सानी चाहिरहेको छ। खै एउटा प्लास्टिक चाहिँ केही छैन त दाइ। यो चाहिँ पालेको बोकाहरू है। अनि यहाँ चाहिँ कुकुर छ, यो कुकुर त कहिले बढ्दै बढ्दैन, बिचरा गर्मी भएछ। अब यसको दाजुभाइ म तपाईँहरूलाई होइन माथि गाउँ पुगेपछि यसको दाजुभाइ देखाउँछु। यसको दाजुभाइ कत्रो छ हेर्नु है, एकदम ठुल्ठुलो भएछ यसको दाजुभाइहरू चाहिँ। अनि यो चाहिँ सानै पो, यो बारीहरू हेर्नु एकदम राम्रो राम्रो छ है।
लानु भन्दै थियो अथवा के घोचो अथवा
भ्यू पनि एकदम दामी छ यहाँबाट, हावाहरू एकदम दामी आउँछ होइन। अस्ति यहाँ चाहिँ एउटा कुकुर थियो, अनि त्यो कुकुरलाई मैले माथि गाउँ पुऱ्याएँ नि त। अनि यहाँ दुईवटा कुकुर भएर मैले माथि एउटा कुकुर माथि गाउँ पुऱ्याएको, त्यहाँदेखि चाहिँ कुकुर चाहिँ त्यसै धेरै एक्टिभै हुँदैन क्या। नभए त्योभन्दा सुरुमा त एक्टिभ भएर सबसँग होइन खेल्थ्यो कुद्थ्यो। अब अहिले साथी छैन, त्यही भएर एक्टिभ हुँदैन अहिले चाहिँ होइन। अब चाहिँ खोर्सानी मम्मीले टिप्नु भन्नुभएको छ, हामी एउटा खोर्सानी टिप्नु पऱ्यो। एकदम राम्रो राम्रो छ फेरि खोर्सानी पनि।
तर कुनै कुनै सुकिसकेको छ। फेरि यहाँको अर्ग्यानिक खोर्सानी चाहिँ एकदम पिरो हुन्छ क्या, बजारमा किन्यो भने त पिरो हुन्छ। यो चाहिँ राम्रो पनि हो नि त, सुईहरू हानेको हुँदैन। अनि यो चाहिँ मम्मीले घरमै रोप्नु भएको छ कि, एकदम रातो रातो चाहिँ खोर्सानीहरू, एकदम खोर्सानीहरू चाहिँ।
आमाम कति धेरै हो कुहिनै सक्छ। के लाउनुहुन्छ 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 दाजु बनाउनु
यहाँ चाहिँ मम्मीले रोप्नु भएको खोर्सानी चाहिँ देख्न सक्नुहुन्छ कस्तो दामी छ।
कान्तिपुर पनि छ, यता तरकारी
यो चाहिँ ओरिजिनल है, अर्ग्यानिक, घरमै रोपेको, सुई बिना हानेको होइन।
कपडाहरू पनि पार्दैछु।
अनि को कोलाई होइन यस्तो सब्जी सब्जी चाहियो भने आउनु सक्नुहुन्छ है। खोर्सानीहरू सब्जीहरू एकदम राम्रो छ है। यता रानीकुवा छेउछाउ, लमजुङ रानीकुवा छेउछाउ हुनेहरू जो जो हुनुहुन्छ होइन आउनु सक्नुहुन्छ है।
यो चाहिँ दाल
अर्ग्यानिक सुई सुई नहानिकन रोपेको, यी यस्तै रोपेको सब्जीहरू राम्रो राम्रो सब्जीहरू छ होइन। उहाँ चाहिँ धानहरू रोपिरहेको छ। कुकुरले चाहिँ मलाई चाहिँ चिन्छ कि म आउनु बित्तिकै पुच्छर हल्लाएर है। आहा, एकदम अर्ग्यानिक सब्जी छ। यो चाहिँ लट्टेको साग भन्छ यसलाई चाहिँ, त्यसलाई घिरौला भन्छ, अनि यसलाई खोर्सानी भन्छ। अरू अरू पनि छ, तर अरू अरू सब्जी चाहिँ ऊ पर परतिर होला। यहाँ पर मकै पनि छ होइन। आँप त सकिसक्यो, आँपको सिजन अब त गइ पनि सक्यो। अनि अब दाइ पनि टिप्नुहुन्छ, यति पनि छ दाइ। ए धेरै नटिप्नु, ए
त्यो पाकेको छ, त्यो त हुँदैन।
झन् पिरो हुन्छ नि यो।
पखाइ ल यहाँ हाल
ल यति नै लगाउँ, धेरै नलगाउँ, उता पनि छ।
भयो। म त कस्तो बोमेटै होला जस्तो भयो, भोक लागेर केही खाएन बिहानबाट अहिलेसम्म।
अब जानुपर्छ होला, अब हामी पनि गाउँ जाने तयारी गर्नुपर्ने छ। म अब दाइको चाहिँ डायलिसिस छ, दाइको डायलिसिस कारण चाहिँ दाइ चाहिँ जानु सक्दैन, म चाहिँ जानुपर्ने भयो होइन।
एकछिन यसो बस्नु पऱ्यो एकछिन। मम्मी केही छैन खानेकुरा
दाइलाई चाहिँ भोक लागेको छ।
केही थियो त होइन। चिया बनाइदिउँ, भात छ नि त, भात खाऊ नि त।
भयो,
दाइ भात खानु न त, भात खानु
घर गएर खाने भात त
ल
होइन, म त नखाने, म बिहान केही खाँदिनँ, पानी मात्र खान्छु।
खाऊ बिस्कुट खाऊ, त्यो पानीमा छ ल लिएर तिम्रो भाग लैजा।
अनि त्यो ग्यास्ट्रिक हुन्छ फेरि।
कहाँ ग्यास हुन्छ त?
ल बाहिर बाहिर बस्नु त अहिले त्यहाँ बाहिर बसेको
म पानी मात्र खान्छु कि बिहान बिहानै। के पढेको भाइ? सोनम चाहिँ कहाँ गएछ त?
पानी भर्नु यिनीहरूको नि पानी भर्नु गयो होला नि, भात खाएर पानी भर्नु होला।
ए सोनम पानी भन्नु गयो।
पानी छैन।
अब के पढ्दैछ त भाइ? कहिलेदेखि स्कुल लाग्छ? असारको बिदा एक महिना होइन?
सन कति बजे? सन पछि खोर्सानी कति टिप्यो त खै?
ए खोर्सानी थोरै
पानी दिउँ अहिले टिपेर लैजाऊ नि त नि, पानी दिउँ, पानी छ।
यति मात्रै हुन्छ, थोरै दिनु न कपमा
कस्तो
किनभने तिम्रो भोक
अट्किन्छ फेरि।
अब भोक लागेर यहाँनिर बिस्कुट खाँदैछ है।
लाग्छ नि, दसैँ बज्यो नि त। बिहान यसो नास्ता भए पनि यति एउटा बिस्कुट खानु पर्छ।
गाउँतिर चाहिँ अब प्रायः जसो अहिले बर्खा सिजनमा गाडीहरू हिँड्दैन नि त, गाडीहरू नहिँड्ने कारण चाहिँ सब्जीहरू पुऱ्याउन ल्याउन गाह्रो हुन्छ क्या। माथि बाटोहरू भरे म अब जाँदा फेरि म तपाईँहरूलाई देखाउने छु यहाँ अर्को भ्लगमा, त्यो भ्लग पनि हेरिदिनु ल। अनि त्यही भएर चाहिँ यहाँबाट चाहिँ अब घिरोडहरू चाहिँ लानुपर्छ, यहाँबाट चाहिँ यसरी बठानुपर्छ घिरोहरूलाई चुट्टाउने बेला चाहिँ राम्ररी चुट्टिन्छ क्या। घुमाउने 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 अब चुट्टिन्छ यो। घुमाएको घुमाएको घुमायो घुमाएको घुमायो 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 चुट्टिएन। अरे यसरी चुट्नुपर्छ है घिरौला। अझै माथि माथि पनि छ घिरौला चाहिँ एकदम ठुलो ठुलो छ यहाँ घिरौला। घिरौलाहरू चाहिँ माथि माथिसम्म छ है। अब माथि यो घिरौलाहरू चाहिँ माथि गाउँ लाने घिरौला टिपेको मैले होइन, त्यो चाहिँ अब माथि गाउँ लानुपर्ने छ। माथि अब अहिले बर्खा सिजनमा मैले भने नि हालेँ होइन, गाडीहरू हिँड्दैन, हिँड्नु त हिँड्छ गाडी तर अब प्रायः जसो हिँड्दैन, फेरि पैसा पनि हुँदैन नि त माथि गाउँतिर कसले कमाएर ल्याउँछ। त्यही भएर चाहिँ
भिडियो गर न त्यसो मलाई नगर।
यसलाई घुमाएर ल्याएर
यसमा बाख्रा ल्याइदियो बिचरा गाउँको तरकारी
झरिसक्यो।
तिम्रो हात भरेर छ नि त।
अब यहाँ एउटा छ, धेरै पनि फेरि बिग्रिन्छ होला
तिमीहरू नै खाने, तिमी त खान्छौ होला नि।
यो।
अँ तेलमा मात्रै हालिदिने कि तैँहरू यस्तो मिठो हुन्छ नि त तरकारी।
म त प्रायः जसो खाँदिनँ यो सोयाबिनसँग
अँ एउटा सोयाबिनसँग यतिकै एउटा मात्रै भयो भने हुन्छ, भट्टा एक मुठी हाल्यो छ भने नत्र त्यतिकै। ल
यतिले हुन्छ होला, माथिसम्म पुऱ्याउनु फेरि बिग्रिन्छ।
तिमी नै खाऊ एउटा भयो भने नत्र
म त एउटा मात्र खान्छु सानो।
बाख्राले खोर्सानी छैन कि अरू छैन अब त्यही तरकारी भातै
पठाउँदै
अब चाहिँ
टिप्यो समीर? खै कति टिप्यो? बापरे, यो त डेन्जर छिपेछ क्या।
तिमीहरू खायो भने तिमीहरूले एउटा खाऊ।
मम्मीले चाहिँ यो माथि गाउँ लानु भनेर यो प्याक गरिसक्नुभयो। माथि गाउँमा अहिले सब्जीहरू पनि पाउँदैन, त्यही भएर चाहिँ मम्मीले प्याक गरिसक्नुभयो। अब चाहिँ यो माथि गाउँ लिएर जाने हो यो चाहिँ।
रमाइलो छ है, रमाइलो डाँडा।
अब आज म गाउँ पनि जाँदैछु, एकदम रमाइलो हुँदैछ है। अब सोनम चाहिँ अहिले पानी भर्नु गएछ, फेरि हामीलाई पनि माथि जाने हतार छ कि आउँदैछ कि सोनम होइन, देख्नु चाहिँ देखेको छुइनँ, आउँदैछ कि छैन थाहा चाहिँ भएन।
समीर, ओ समीर, यो कस्तो मिठो हुन्छ नि त यो अचार लाने हो।
हजुर कुन अचार?
यो धनियाँ के भुइँको यो कि यो
यो त पहाडी धनियाँ हो नि।
यो काँडावाला हो नि त, कस्तो टेस्ट आउँछ कि थोरै हाल्दा थोरै हुँदा नि कस्तो के हो कि होइन यो हो है, हो नि, काँडा काँडा पलाइरहेको छ यो त हो।
यो अलिक ठुल्ठुलो भएपछि लगाउनु न त, ठुल्ठुलो हुन्छ नि त्यो। त्यही हो, त्यही हो होइन त्यो त्यही हो, उ यहाँ परेर पनि पत्ता छ नि त, ऊ
त्यो अलि सानो कलिलो भएर होला कि सायद,
त्यही हो। ल अब जाउँ होला, हामी पनि फेरि ढिलो हुन्छ। चाहिँ आज सोनमसँग पनि भेटेको छ कि छैन है।
तर खतरा दामी देखेको भ्यू आज है। हेर्न उता के अरे बादल माथि त पुरा पानी परेको छ, अनि बिचमा चाहिँ कस्तो छ कि
यो चाहिँ अब म यहाँ पर स्कुटीमा लगेर झुन्डाउँछु। आज एकदम घाम लागिरहेछ है, आज चाहिँ एकदम घाम लागिरहेछ। आज सायद म गाउँ जाने भनेर होला, ठक्क घाम पनि लागेको होइन, फेरि पानी पऱ्यो भने त गाडी जाँदैन नि त यहाँबाट, त्यही भएर चाहिँ यो चाहिँ टक्क लगाएर यहाँ झुन्डाउने ठाउँ छ, यसको यहाँनिर झुन्डाउने ठाउँ छ, यसलाई झुन्डायो। सोनम चाहिँ आएन होइन, मलाई ढिलो पनि, हामीलाई ढिलो पनि भइसक्यो, हामीले खाना पनि खाएको छैन होइन। अनि आज अब माथि गाउँ जाने भनेर यताउति घरहरू सफा गर्दा गर्दै ढिलो भइसक्यो कि। अनि तपाईँहरूले कतिजनाले त्यो अस्ति मासुमा खोले बनायो, कसरी बनायो भन्नुहुन्थ्यो, त्यो म एक दिन त्यसको भिडियो ल्याउने छु है। अनि त्यो एकदम रेसिपिज, खतरा रेसिपी, त्यो खोले त्यो मासुको खोले कसरी बनायो त्यो आउँदैछ भिडियो है, हेर्नु ल। अहिले म सोनमसँग भेट्न सकेन किन ढिलो पनि भइसक्यो।
कहाँबाट धेरै आउनु, बजारबाट होला
उता कि
मम्मीले चाहिँ आँप लिन बोलाउनु भएको छ यहाँ।
बोर्डको,
अब बाँकी छ हाम्रो
के आँप?
हाम्रै बोर्डको फलेको आँपले के
एउटा दाजुले बाँडिराख, मलाई भिडियो नगर।
ए
खोइ कता
ऊ त्यहाँ
यहीँ छ बोर्डमै।
हिजो कस्तो पाएको छ भनेर
वाउ, हेर कत्रो ठुलो समीर, वाउ,
खोइ
कति धेरै थियो, हराएर यहाँ कम त यहाँ गाडी
हेर न साँच्ची रहेछ त।
खोइ आँप कहाँबाट आएको?
मम्मीले चाहिँ एकदम अर्ग्यानिक आँप टिपेर दिँदै हुनुहुन्छ हामीलाई।
पाकेको छ। कसले दियो?
खै मम्मी, हामी यस्तो यस्तो रुखमै पाकेको जस्तो हुँदो रहेछ है।
बाढे खाऊ, पाकेको छ, गुलियो छ। ल बाढे खाऊ है।
Thank you है, एकदम धेरै धन्यवाद हाम्रो मम्मीलाई।
एउटा भए हुन्छ।
हामीले एउटा यो चाहिँ
हेर्न समीर, रुखमा पाकेको आँप मैले आज बल्ल देखेको, कस्तो छ क्या है।
त्यो उता भाइहरूलाई खुवाउनु
अझै यसरी लुगा बेरेर लुकाएको छु, मान्छेले यहाँ हाँसेर सबै प्लास्टिक
वाउ, प्लास्टिक सास्टिकले प्याक गरेर राख्नु अब त्यसलाई।
लगिदिइहाल्छ के देख्यो भने त।
लगिहाल्छ त्यसलाई।
ल मम्मी जान्छु है हामी।
ल ल
हामी पनि जान्छौँ है, सोनमलाई आयो भने आयो भन्दै थियो भन्नु।
ल ल ल।
मम्मीले दिनुभएको यो चाहिँ बिचरा लुकाइ लुकाइ राख्नु भएको रहेछ, हामी दुईजनालाई दिन्छु भनेर।
अघि त अफिसमा भाइहरूलाई त भेटेको,
यो चाहिँ है यस्तो अर्ग्यानिक यही रुखमा टिपेको।
अब आज चाहिँ सोनमसँग भेट्न सकेन होइन, माथि जाँदैछु। अनि सोनम माथि जाउँ भने पनि होइन, अब माथि गएर सोनमलाई झ्याउ लाग्छ नि त, इन्टरनेटहरू केही छैन, फोन चलाउनु पाउँदैन, अनि त्यही भएर झ्याउ गर्छ त्यो होइन। म चाहिँ अब यसो होइन भ्लगहरूको लागि भए पनि अनि घर यसो डुल्नको लागि जान आँटेको माथि होइन। अब चाहिँ दाइले स्कुटी कुदाउने हो तपाईँ? मलाई राखेर कुदाउनु त लु।
त्यही त नि, खोल्यो
यो टक्क लगाएर यो यतातिर राख्नु, अनि ल चढ्नु, कुदाउनु लु, माथि जाउँ कुदाउनु, म कुदाउँछु फेरि। ल लाउनु स्ट्यान्ड, चढौँ। ल चाहिँ अब स्कुटी कुदाउँछ है, चढौँ। ए लक्ष्मण दाले कुदाउँछ है, स्कुटी कुदाउँछ कुदाउँछ, भयो चढौँ। अब चाहिँ लक्ष्मण दाले स्कुटी कुदाउँदैछ है, डर चाहिँ लागिरहेछ मनमा होइन।
भयो भयो।
भयो भयो, नलडाउनु है, एकदम डर लागिरहेछ है मनमा एकदम। लक्ष्मण दाले बङ्गाइ बङ्गाइ कुदाउँदै हुन्छ। बिस्तारै बिस्तारै, डर लाग्दैछ डर लाग्दैछ। हामी झाङ खोलामा छौँ होइन। अहिले चाहिँ हाम्रो बाइकमा होइन हिजो पेट्रोल नहालिकन बाहिर आएको थियो नि त, अनि पुरा पेट्रोलमा पानी पसेछ, अनि हाम्रो अहिले पेट्रोल यस्तो हालत भएछ। अनि बाइक यसरी खोलेको छ क्या अहिले, यो पेट्रोल सबै निकालेर सफा गरेर होइन बाइक यसरी खोलेको छ।
हाम्रो बाइक फाइनली बनिसक्यो, अब चाहिँ घरतिर लाग्ने हो होइन। बाइक बनिसक्यो टक्क लगाएर। बाइकमा चाहिँ यो पेट्रोलको यो ट्याङ्क बिग्रेको छ क्या, ट्याङ्की बिग्रेको भयो भने चाहिँ पानी पानी बस्छ सबै। तर बाइक चाहिँ खतरा छ यो लुक्स चाहिँ। अब चाहिँ फाइनली हामीले होइन के भरे बाइक साइक बनाइसकेर घर सर आइसक्यौँ। र अहिले चाहिँ हामीले रुम पनि सारेको छौँ नि त होइन। अनि यो रुम पनि हामीलाई बाहिर देशबाट पूर्ण दाई भन्ने हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई यो रुमको लागि सपोर्ट गर्नुभएको हो होइन। अनि त्यो भएर हामीले चाहिँ अहिले रुम सुम सारेर यता छौँ। म चाहिँ आज यता म कान्छी फुपूलाई भेट्नु जाने, प्लस हाम्रो माथि नरमको गाउँ हेर्नु जाने भनेर एकदम खुसी भएर के बिहान उठ्नु बित्तिकै दाइले गाली गर्दा गर्दा नै, यहाँ गाली गर्ने मान्छेले गाली गर्दा गर्दा पनि होइन, म चाहिँ यहाँ धमाधम यति लुगा भेला गरेर मलाई चाहिँ फेरि होइन जहाँ गए पनि लुगा फोहोर भइहाल्छ के। अनि ब्यागमा दुई तिनवटा लुगा नभई त जानै मन लाग्दैन। के गर्नु, यस्तो अँध्यारो पनि भयो होइन, यस्तो धेरै लुगा बोकेर चाहिँ बिहान बिहानै आज चाहिँ गाउँ जाने भनेर उठेर खुसी भएर यहाँ लक्ष्मणले गाली गर्दा गर्दा यहाँनिर बल्ल बल्ल होइन यति गरेर चाहिँ यहाँनिर ड्रेस सेस मिलाएर आउँछ। म चाहिँ माथि जाने नरम र नरम गएको सबै भ्लग आउँछ, यो सबै भ्लग हेरिदिनु होला होइन, एकदम राम्रो हुन्छ फेरि नरमको भ्लग होइन, एकदम दामी दामी छ, सबै भ्लग हेरिदिनु होला। अनि यो पालि अब हाम्रो गुरुङ समाजमा चाहिँ के अरे सङ्क्रान्ति मनाउँछ, यो साउन सङ्क्रान्ति मनाउँछ, यसको पनि भिडियो आउँछ, यो भिडियो पनि हेरिदिनु होला। अनि यहाँ हुनुहुन्छ हाम्रो कुकमेन, जसले चाहिँ अब के अरे मासुको रेसिपिस, जुन त्यो खोलेको मासुको रेसिपिस तपाईँहरूले एकदम सोध्दै हुनुहुन्छ नि त कसरी कतिले होइन, अनि त्यो चाहिँ यहाँ अब यहाँ रेसिपिज बनाउँदै हुनुहुन्छ एक दुई दिनमा म पनि गाउँबाट आउनेछु, अनि त्यो भिडियो आउनेछ, सबजना घरको पनि बनाएर खानु होला।
फुपूसँग के समीर लोकल कुखुरा खोजिदिनु भन्नु अनि लिएर आउनु है।
ल ल।
त्यसको अनि हामी अस्ति बनाउँदै थियो नि, सबैजनाले सोधिरहनु भएको थियो होइन, कसरी बनायो होइन, यो पिठोको खोले चाहिँ कसरी बनायो देखाउन पर्छ नि भन्दै थियो। म चाहिँ हजुरहरूलाई बनाएर देखाउने छु है त, हेर्दै गर्नु होला। तर मलाई चाहिँ गर्मी भएर कस्तो
जो जसले घरमा खानु मन लागेको छ सबजना बनाएर खान सक्नुहुन्छ आजलाई।